आज म सुर्खेतमा रहेको निकै पुरानो सुर्खेत आँखा अस्पतालतिर लिएर जाँदैछु। यो रेड क्रसद्वारा सञ्चालित यो आँखा अस्पताल हो। यसभित्र यसलाई आँखा अस्पतालको रूपले बाहिर धेरै टाढासम्म चिनिए तापनि यसभित्र आँखा, नाक, कान, घाँटी जस्ता बिरामीहरूको अथवा रोगहरूको यसमा आँखा, घाँटी, नाक, कानमा देखा पर्ने समस्याहरूको यहाँ चाहिँ उचित तवरले निराकरण गर्ने र त्यसबाट बिरामीहरूलाई मुक्ति दिन र त्यसबाट बिरामीहरूको सेवा गर्नका लागि यहाँ यो खोलिएको यो रेड क्रसद्वारा सञ्चालित आँखा अस्पताल केन्द्रका नामले चिनिएको छ। साथीहरू, यो निकै राम्रो र निकै आधुनिक टाइपले तयार गरिएको, आधुनिक पद्धति अनुसार तयार गरिएको एकदमै भरपर्दो आँखा, नाक, कान, आँखा, घाँटीको औषधि अथवा अस्पताल केन्द्र हो। यहाँ धेरै टाढा टाढादेखि मानिसहरू यहाँ यसको उपचार गर्न आउँछन् र उपचार गरेर गएका बिरामीहरू निको भएर स्वास्थ्य लाभ लिइरहेका पनि छन् र धेरैले यो आँखा अस्पताललाई निकै राम्रो आँखा अस्पतालको रूपमा धेरैले चित्रण गरेका छन्। र यसलाई पहिला अलिकति माथितिर थियो, अहिले यसलाई तल सारेर आफ्नै जमिनमा सारिएको छ, आफ्नै भूमि बनाएर यसको वरिपरि निकै सौन्दर्यता कायम गरेर निकै सुन्दरताले यसलाई सिँगारिएको छ। यसको पश्चिमपट्टि गुलमोहरको रुख फुलिरहेको छ, यसलाई फुल भनिन्छ। यहाँ साना केटाकेटीहरूको लागि खेल्ने बाल उद्यान पनि बनाइएको छ। यहाँ चाहिँ खेल्नका लागि साना केटाकेटीहरूलाई रमाउनका लागि एउटा खेल्ने ठाउँ स्थल पनि तयार गरिएको छ भने यस्तो ठुला मानिसहरूलाई बसेर आफ्नो पालो नआउँदा वरिपरि बसेर शान्ति कायम गर्न, चिसो हावा खान, घाम ताप्न समयअनुसार यसको व्यवस्था पनि आँखा अस्पतालले गरिरहेको छ। र भइभरि आउने समस्याहरूको लागि गाडी पनि तैनात गरिएको छ भने यसबाट माथितिर देखिएको यो जनस्वास्थ्य कार्यालयको अफिस हो। यसले समग्र कर्णाली प्रदेशकै कार्यक्रमहरू यहाँबाट प्रस्तुत हुने गर्दछ भने अहिले यो जो देखिएको पेरिफेरी यो चाहिँ यो हाता छ, यो यही आँखा अस्पताल अथवा रेड क्रस केन्द्रकै यो आँखा अस्पतालकै वरिपरिको हाता हो। यसमा फुलहरू, हरियाली दुबोहरू, फोहोर फाल्ने ठाउँहरू, हरेक कुराहरू आधुनिक तवरले नै यसलाई सिर्जना गरिएको छ। यो देख्दा बाहिरबाट झट्ट हेर्दा निकै शोभा र ताँतीको बान्की मिलेको छ भने यो गेट अगाडि जो देखिएको छ यो गेट हो, यो ठ्याक्कै बाटामै छ भने यसको आडैमा भएको यो क्यान्टिन हो भने यसबाट यो आँखा रेड क्रसको चिन्ह दिएको छ। यसबाट अब हामी भित्र जाने तर्खरमा छौँ। हामी अस्पतालभित्र बसिरहँदाखेरि यहाँ बिरामीहरू एकदम सिस्टमेटिक तरिकाले आफ्नो आफ्नो सिटमा बसेर पालो कुरिरहनु भएको हामीले पायौँ। यो निकै शानदार पक्षको रूपमा एकदम शान्त, यस्तो अरू अस्पतालहरू सरकारी अरू अस्पतालहरूमा निकै भिडभाड, कोचाकोच, हो हल्ला यस्तो देखिन्थ्यो भने साथीहरू यो आँखा अस्पतालभित्र आउँदा हामीले त्यस्तो पाएनौँ। यहाँभित्र एकदमै शान्ति छ। हेर्नुहोस्, यहाँनिर सबै आफ्नो स्थानमा बस्नुभएको छ, आफू आफू एकदम हो हल्ला, कहीँ पनि हो हल्ला छैन। माथि फ्यानको आवाज सुनिएको छ तर मानिसहरू बोलेको आवाजहरू सुनिएको छैन। यहाँ यसमा दुई तरिकाले उपचार गरेको मैले पाएँ। एउटा बिमा मार्फत फ्रीमा उपचार, बिमा भरेका सेवाग्राहीहरू र एउटा तत्काल बिमा नभरेका तत्कालै पैसा तिरेर, थोरै निश्चित पैसा हुन्छ, यहाँ धेरै पैसा पनि हुँदैन, यो तिरेर औषधि गर्न आउने सेवाग्राहीहरू पनि यहाँ हुनुहुन्छ। यसको भित्र एकदमै आधुनिक तवरले सिर्जना गरिएका कक्षहरू र यहाँ चाहिँ सजाएर राखिएका कुर्सी, बेन्च, टेबलदेखि लिएर यी सबै कुराहरूले निकै मन लोभ्यायो भने त्यहाँबाट औषधि उपचार गरी फर्की बाहिर गेटबाट बाहिर निस्किँदाखेरि बाहिरको बाटाको सौन्दर्यता पनि उत्तिकै माधुर्य पूर्ण छ। यसमा गाडीहरू ऊहरू त्यति धेरै बाक्लो किसिमले यहाँ चाहिँ चल्दैनन्, जसले गर्दाखेरि यहाँ शान्ति नै छ। निकै घर घरको आवाजहरू पनि पाइँदैन, बरु यहाँ चराचुरुङ्गी का आवाजहरूको चिरचिर र चिरबिरले हाम्रा कानलाई चाहिँ पवित्र बनाइदिएको आवाज पाउन सकिन्छ।
त आजको प्रस्तुति हजुरहरूलाई कस्तो लागिरहेको छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हस्त नमस्कार।